सोल्टिनी, तपाईँ के भन्न चाहनुहुन्छ?
तिम्रोमा सोल्टिने हो।
मेरो मम्मीको सोल्टिनी हो नि त। माइजूको गोलो गोलो चोक, माइजूको गोलो गोलो चोक माइजू।
अब हामी
यो मेरो अगाडि पछाडि सोल्टिनीले हामीलाई लग्दै हुनुहुन्छ कहाँ? मेरो अस्ति चस्मा यहीँनिर छोडेको कहाँनिर भने नि कस्तो खालको लाउनु
यस्तोहरू त राम्रो के अरे राम्रो देखिन्छ त।
जिउमा छिराउ न,
जिउमा हेर त।
हाम्रो
कसले यो
सुनै जस्तो देखिने नि। खोइ कस्तो देखियो हेरौँ त, लाउनु त।
कसरी लाउनु?
हेलो एन्ड नमस्ते एभ्रिवान, हामी आइसकेको छौँ मम्मी छोरीहरू तपाईँहरूको माझमा यति लामो समयपछि। मम्मी छक्क परिरहनु भएको छ मम्मी।
लामो समयपछि हुन्छ।
अनि आज चाहिँ हामी के गर्नु गइरहेको छौँ भने, रिजाले के गर्नु गइरहेको छ भने नि, दसैँको सपिङ गर्नु गइरहेको छ। मम्मी के के किन्ने भन्नु, अलिकति आउनु न।
अब बजार गएर मार्केटै गएर थाहा हुन्छ नि त के के किन्ने, के के चाहिन्छ।
के के किनिदिनु हुने मलाई?
माइजूले किनिदिनुहुन्छ है रिजालाई। त्यस्तो नगर, त्यसो छोट नबनाउ त।
माइजूले किनिदिनुहुन्छ अरे मलाई दसैँको लुगाहरू।
छोटो होइन, लामो बनाएको।
म भरे के के किन्छु भनिदिन्छु ल।
लामो बनाएको।
म यहाँनिर उयो गर्दैछु एकछिनै।
कुन चप्पल लाउने? जुत्ता। गर्मीमा जुत्ता चप्पल लाउनु फ्याँक्ने।
होइन,
फ्यात्ते चप्पल, यसमा फ्यात्ते चप्पल अरे रिजा।
आउटफिट अफ the day मलाई देखान ल।
कस्तो देखिरहेको छ। यता पनि छ है रिजा दिदीको यता।
आउटफिट अफ the day. मेरो चस्मा गाइस, मेरो चस्मा एउटा पसलमा क्लोथ हाउसमा छुटिरहेको छ। म हो त नि आज लिनु जान्छु तर।
ल्याउ, म बोक्छु यो। कि पर्दैन बोक्नु। लु वर्षा।
ए भाइरल माला नि लगाइरहेको छ है रिजाले। भाइरल माला।
मेरो क्लोथ हाउसमा एउटा चस्मा छुटिरहेको छ, यदि कसैले भेट्नुभयो भने मलाई दिनुहोला। हामी इटरी चोकमा भेट्नेछौँ गाइज। टाढा रेडी हो गया हम तो।
चप्पल लाऊ।
के लाउनु यस्तो?
हामी को को जाँदैछौँ बजार भने नि, माइजू।
रिजाले कुन लाउने?
हजुर, चप्पल म त त्यो भ्यागुते।
कुन लाउने रिजाले? अर्को लाउ वर्षाले, उति अर्को लाउ न कालो। ए
अनि त्यहाँदेखि म, मम्मी, वर्षा, माइजू दुईजना, कान्छी जेठी माइजू दुईजना जाँदैछौँ।
शीतल, यो जुत्ता चाहिँ खै यहाँ के त
अनि त्यहाँदेखि
हो, यो लगाउन नि। अनि कसरी चाहिँ लाउनु त्यत्रो जुत्ता लगाएर?
दसैँ लागिसक्यो गाइज। तपाईँहरूको तिर चाहिँ कति लाग्यो भनिदिनु होला कमेन्टमा। यी एउटा यस्तो सुतिरहेको छ लम्पसार। ओइ केटी,
माथि ओसन कराइरहेको छ।
अनि उयो माथि एकजना छ। हाम्रो घरमा मेम्बरहरू यति धेरै छ गाइज।
लिएर आऊ न ओसनलाई। रिजा, ओसनलाई ल्याउ न।
ओसाना ल्याऊ, कहाँ लग्नु?
हो,
हुन्छ हुन्छ। हाम्रो घरमा यति धेरै मेम्बर छ गाइज कि कुरै नगरौँ।
अन्त तल झार अरे पापाले।
थरी थरीको मेम्बरहरू छन्। एकजना यहाँ सुतिराख्नु भएको छ भने एकजना उहाँ माथि बसेर जिब्रो निकालेर हेरिराख्नु भएको छ। मम्मी पापा तपाईँ किन नजानु भएको भन्नु?
अनि ओसन किन नतानेको
गाह्रो छ गाइज, गाह्रो छ।
लैन बाबु।
रेडी। अब हामी जाने, अब सफारीमा जान्छौँ।
ए छाता।
छाता नि बोक्नु। सफारीमा जान्छौँ। अनि हेर्नु होला गाइज, स्टे ट्युन। के के किन्छु होला म दसैँमा, के लाउँ होला
पर गएर हेर्नुपर्छ।
पर गएर हेर्छु ल। सोल्टिनी हजुर के गर्दै हुनुहुन्छ?
माला हरायो।
हामी त रेडी भएर आइसक्यौँ न, जाउँ न।
जानु त जाने भने को बस्ने एउटा तलबाट फोन आइसक्यो मेरो ब्रेसलेट के कहाँ गयो?
चलो चलो, अब हामी सफारी टिपेर जान्छौँ गाइज। यहाँ सोल्टिनीले सोल्टिनी पर्खिँदै हुनुहुन्छ।
ए सोल्टिनी सोल्टिनी त्यो के भन्ने, सोल्टिनीको छोरीहरूभन्दा तरुनीहरू, छोरी सोल्टिनीहरूभन्दा छोरी, ए सोल्टिनीको छोरीहरूभन्दा तरुनी सोल्टिनी सोल्टिनी।
हाम्रो बिहा कस्तो छ? कसरी सकिगयो नि अब। दामी छ। दादाको भेष त कि बिग्रिहालेछ।
ऊ दादाको भेष, एउटा दादाको भेष लगाएर आएको। सफारी खोज्दैछौँ हामी चाहिँ होइन गाइज। यस गाइज, सोल्टिनी तपाईँ के भन्न चाहनुहुन्छ?
तिम्रोमा सोल्टिनी हो, ऊ सफारी आयो यहाँ।
मेरो मम्मीको त सोल्टिनी हो नि त।
म के भन्नु केही न केही सफारीलाई बोलाएर
उयो सफारी फर्किन्छ होला हौ यहाँदेखि। उयो सफारी
ऊ यहाँ सफारीमा छ,
फर्किन्छ बाजे भन।
फर्किनु हुने
जानुहुने?
जाऊँ न
ल यहीँ जाने भयौँ। Bye bye.
भन न मोबाइल।
बाई बाई त होइन
कहाँ बाई बाई
भर्खर सुरु।
भर्खर सुरु हुँदैछ हाम्रो दसैँको सपिङ।
भन न मोबाइल।
आस्ते आस्ते है, दसैँ मन्त्र मान्नु पर्नेछ।
पट्याएको छाता बस्छ
दसैँ
अब त पट्टै ओढ्दिनँ होला हौ खसी।
खाता खै खाता बिर्सिन्छ है।
ओढिन्छ होला हौ। अब यस्तो गरेर यहाँ लुगा तान्नु पर्यो नि।
लु के किन्नु हुने भन्नै सोल्टिनी
पछाडि यहाँ पछाडि लामो भएन, यहाँ हेर लुगा।
छैन भन्छ। राम्रो छ, राम्रो छ हौ भएन।
हामी आइपुग्यौँ सपमा।
सपना
सपना होइन, इटरी चोकैमा आइपुग्यौँ हामी।
सब गोलो गोलो चोक।
गोलो गोलो चोक, माइजूको गोलो गोलो चोक।
माइजू गोलो गोलो चोकमा आइपुग्यौँ। अब हामी
यो मेरो अगाडि पछाडि
सोल्टिनीले हामीलाई लग्दै हुनुहुन्छ। कहाँ जाने हो, कहाँ जाने हो?
अब साइली माइजूलाई भेट्न जान आँटेको हामी।
पैसा तिर पैसा
ए हामी त हिँड्यौँ त अनि। हेलो
बस्ने ठाउँ थिएन।
हिरो हिरोनीहरू, ए हिरोनी हिरोनीहरू। बहिनी त खतरा भएर आएछ त।
बहिनीले मलाई आउँदैन हुन्छ, आउँदै आउँदैन भन्छ तिमी।
अरे आमा छोरी त दिदी बहिनी जस्तै छ त अनि।
होला होला त्यो दिदी तिमीहरू चाहिँ
अर्को सोल्टिनी नि भेट्नुभयो। ए सरी,
अब बिल नाली चाहिँ को छ?
मेरो अस्ति चस्मा यहीँनिर छोडेको कहाँनिर भने नि एकछिन है, मेरो चस्मा खोइ,
लु कहाँ हो लु पत्ता लगाऊ,
मेरो चस्मा
कहाँ हो लु पत्ता लगाऊ। त्यो त कहाँ होटेल होस् लु पत्ता लगाऊ।
उयो यता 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 हो, यता यता। मेरो चस्मा यहीँ छोडेको कहाँनिर हेर्नु है।
यहाँ
ल
दिदी बहिनी
यहाँ छ।
हामी टेलर सप आइसकेको छौँ। तडा
बहिनीको जामा आयो है, आयो खै
यो ब्याग पनि
कस्तो क्युट हौ। वाउ कस्तो राम्रो रहेछ,
छिरा छिरा एउटा चोलो छिराउनु।
कति राम्रो रहेछ नि हेर्नु न।
कलर राम्रो।
चोलो अलिकति टाइट भयो।
ल अबदेखि यहाँदेखि हामी त जान्छौँ। अब कहाँ जाने मम्मी?
अब जाने, घुम्दै घुम्दै जाने, घुम्दै घुम्दै।
घुम्दै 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 घुम्दै। बहिनीको उयो भयो, राम्रो लाग्यो दामी, राम्रो लाग्यो मलाई त, कस्तो राम्रो रहेछ हौ।
अनि कपडै 1 मिटर
साडीको
जाउँ अब।
मलाई त्यस्तो त्यस्तो
बहिनी एउटा आज कस्तो हिरोनी भएर आइरहेको छ, यहाँ हेर न कति हिरोनी भएर आएको हौ तिमी आज। म त भेट्नु पनि भेट्दिनँ त यताबाट। आरसिटी मार्केटमा जाउँ, हामी चाहिँ आरसिटी मार्केटमा आइसकेको छौँ। भन न, भन न, भन न, हामी कहाँ आयौँ भन न।
फेरि उतै रोकिनु भयो।
मम्मीहरू उतै रोक्नु। वाउ जुत्ता अब के लाउने जामासँग तिमी के लाउने अब भन त?
मैले अस्ति किनिसकेँ
के किन्यौ, के किन्यौ, के कुन स्यान्डल?
ऊ स्यान्डल।
यता जाने कि कता जाने आन्टी?
हामी फाइनली सपमा आइपुगिसकेको छौँ।
खोइ यता यता आएको थियो मेरो चस्मा त।
मलाई कलर मन परेन त्यो त,
यो होइन, म चस्मा
डिजाइन। हामी चाहिँ चस्मा लिन आएको यहाँ। अस्ति रिजाल छोडिराखेको छ।
यहाँ छोडेको मैले।
दाइ अस्ति यहाँ एउटा चस्मा छोडेको थियो, थाहा पाउनु भएन होला नि।
मैले यहाँ राखेर यो तानेको थिएँ।
अन्ना किन्दा 1 करोडको चस्मा।
माइजूको तन्ना किन्दाखेरि मेरो 1 करोडको चस्मा भन्नु अरे क्या। ती हटियामा किनेको चस्मा हरायो नि मेरो। ए हटियामा पो भन्दो रहेछ, जोगबनीमा किनेको चस्मा हरायो गाइस मेरो। माइजूको तन्नाले गर्दा। के हेर्नु भएको मम्मीले?
राम्रो यस्तो निकाल, ठुलो साइजमा छैन, ठुलो छैन।
के हेर्नु भएको?
बेस्ट आमा चस्मा दियो,
यो
अँ छैन, कहाँ हरायो हरायो नि अब त।
ठिक्क पर्यो।
अर्को यस्तो निलोबाट दिन्छ यहीमा सेम।
छे, खोजेको माल नभेट्दा त जाउँ है। ल जाउँ हेर।
कालो छ।
के खोजेको? लु जाउँ भएन। यो खोजेको नि कान्छी होइ।
आमा भेष अरे।
के यही भान्जीहरूलाई मात्रै, ए यसलाई मात्रै हुनेछ, भान्जीहरूलाई मात्रै हुन्छ हौ।
यहीँ छ त।
अँ यो त मलाई मात्रै हुन्छ। वर्षा
तिमीहरूलाई मात्रै हुन्छ यो त नि। अलिक हङलङै लाउने हो नि त, टाइममा हुँदैन।
लुङ्गीसँग?
लुङ्गीसँग लाउनु लैजाउँ भनेर।
अँ यो मलाई हुन्छ।
ला
तासको चोलो कस्तो दामी, यो कलरको राम्रो केही हुँदैन कति राम्रो।
यो वर्षा त राम्रो गर्दै गर्दैन हौ।
अनि उता पो हेरी ए ऐना हेरेको हेरे।
सिङ्ना लु
ए तासको चोलो कस्तो, यो भान्जीलाई ठ्याक्क
लुङ्गी
नै हुन्थ्यो
यसरी हुन्थ्यो।
आमा भेष।
हुन्थ्योको कुरा।
ए
उता मम्मीलाई
लु जाउँ। ए बर्थडेको भेष त ब्लाउज जस्तै अब जाउँ है गाइस।
अब हामी कहाँ जाने भने नि कुर्ता हेर्नु जाउँ न।
ए कुर्ताको दोकानमा नि
अँ मेरो हरायो चस्मा होइन गाइस, अबदेखि म चस्मा।
बोकेर बाहिर बाहिर राखेर यसरी छोडिराख न अनि हराइहाल्छ।
बहिनी चाहिँ सबैभन्दा राम्रै हुने रहेछ अब दसैँमा, कति राम्रो जामा सिलाइहालेछ।
राम्रो लाग्यो, राम्रै मन पर्यो।
अँ मलाई त कस्तो राम्रो लाग्यो।
हातबारीमा पनि त्यही पोहोरै उसको रोजाइ त्यही
अँ
पुरा खुट्टा नै
थियो।
तिमीहरूलाई चाहिँ 5000सम्म
छोपिने रहेछ नि त।
त्यो अब हिल चप्पल किन्यौ?
अँ कहाँ पुग्दैन नि होला, कहाँ पुग्छ होला
कस्तो खालको चप्पल किनेको छौ?
हामीलाई त आएको छ।
दामी रहेछ।
यहाँ राम्रो झुन्डिरहेको छ बरु। अन्त यो राम्रो न ठुलो न कसलाई चाहिएको? सोल्टिनीले आउनु चाहिएको नि।
ल ल ल ल ल ल ल go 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 go.
तिम्रो अनि केही नबोली बनाउँछस् त भ्लग चाहिँ।
म अघिदेखि बोल्दैछु त मेरो चस्मा हरायो भन्दैछु। माइजूले भन्नुभएको म केही नबोलिकन भिडियो बनाउँछु अरे गाइस। म अघिदेखि तपाईँहरूलाई के भनिरहेको छु? कस्तो राम्रो राम्रो, तर म कुर्ता लाउनु भनेको यसपालिको दसैँमा
मैले अस्ति एउटा लगाऊ भनेको थिएँ।
म कन्फ्युज भइरहेको छु क्या मलाई।
ए घुम्दै अब
घुम्दै घुम्दै जाम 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 यता कुर्तामा कुर्तामा।
दसैँ लाग्यो अरे, दसैँ लाग्यो गाइस।
म त बोक्दिनँ, मैले कि दौरा
ऊ यहाँ हेर,
हामी चाहिँ कुना काप्चा छिर्दै निस्किँदै कता कता जाँदैछौँ।
तेरो हाइवे निस्किन्छ अब यताको लाइनमा मन परेन, अब पारी।
मेरो दिदी चाहिँ यो सबै बन्द छ, यहाँ सटरहरू सबै लागिरहेको छ। अब हामी अगाडि जाँदैछौँ। कुर्ता, हामी चाहिँ कुर्ता किन्ने सोचेको छौँ। दिदीले के भन्छ हेर होला।
आयो है।
मैले भनेको खालको जस्तो कुर्ता भेटेन, हेर्दैछु
भन न कुन खालको
कुर्ता कस्तो खालको लाउनु म।
भएर होला बिहे भएको है।
आज त बिस्तारै भिड
अर्कोमा जाउँ हौ।
जाँदा हुन्छ हेर्दा।
दोकानमा चाहिँ आइपुग्यौँ हामी, तर एकदम भिड छ यहाँ चाहिँ, मतलब कति साह्रो भिड छ क्या, घुस्रिने ठाउँ पनि छैन। हेर्नु है, यो मुस्किलले घुस्रिँदैछु।
भयो।
मलाई त जुन देखेँ त्यही मनपर्छ, जुन देखेँ त्यही के कन्फ्युज भइहाल्छ क्या।
मार्केटतिर पनि त राम्रै पाउँछ।
ऊ यिनीहरू मैले ऊ यस्तो खालको भनेको क्या, यहाँ यस्तो खालको भनेको क्या मैले। वर्षा
आन्टीले लाउने
आन्टीले अरे यो
अग्लो केटीहरूलाई सुहाउँछ त, तर कुनै मलाई चाहिँ मन पर्दैन।
मलाई चाहिँ यो येल्लो मन पऱ्यो स्पेसल्ली।
यो अनि अब त जाडो हुँदैन हजुर, भित्रीसँगको नि कति दामी। अब त जाडोमा त दामी कुर्ता किनिलाउँ भनेर पनि नसकिने रहेछ।
यो भनेको क्या मैले।
त्यही त हो, त्यस्तो हो भन्नु खोजेको।
रिजालाई यो ब्लू मन परेको, रिजालाई यो ब्लू मन परेको, मलाई येल्लो मन परेको।
खालको त्यस्तो खालको यो त कस्तो 6000 5000को मात्रै छ।
खै कहाँ छिर्यो?
उता छिर्नु भयो।
ए लु यहाँ के मन पर्यो?
वाउ दामी दामी।
निकालेर हेर्दैछु। ऊ हो के अरे
तल दिदीलाई एउटा टी सर्ट लगिदिनु बुढी मान्छेलाई।
हो त्यो पनि राम्रो छ त। मैले पहिले माइला जस्तो लगिदिएको त। फ्यान चलाइदिनु न एकछिन 2 मिनट। गर्मी
भाइको बर्थडे आउँदैछ 23 गते, अनि त्यही भएर मान्छेले किन्नु मान्छेले किन्नु भएको
यसमा छिराएको छु त मैले।
जेन्ट्समा।
मम्मी यो माथि लगाउनु न।
छ होला नि पुरानोहरू घरमा।
होइन यहीँ भन न भाइले।
यसको प्राइस कति छ अङ्कल? यो त रहेनछ।
कुनको?
यो चाहिँ यहीँ बेसी राख्ने।
मामाको लागि
1980को।
बिर्सिन्छ है योहरू।
होइन।
म त
1980 अरे स्टिचिङ कलर।
ल जाम मनपर्छ।
ट्राई गरेर।
म मान्छे लिएर आउँछु ल। यहाँबाट चलाइदिन्छ अर्को
लिएर आउनु हौ न, लु जाउँ न, मान्छेले नापेर लगाइदेऊ।
माथि जानु भन्नुभयो अब। वाइन कलरको
उतापट्टि छ।
गिलासमा छ हेर न, गिलासमा। म त के लाउनु हौ?
राम्रो लाग्यो?
2750 अरे। यतिसम्म त ठिकै हो, मिलाइदिन्छ है।
कति अरे?
2750 अरे।
कति
2750 अरे।
लाग्यो?
यस्तोहरू चाहिँ राम्रो, ऊ के अरे राम्रो देखिन्छ त।
राम्रो छ। ल जिउमा छिराउ न, जिउमा छिराउ न, अनि पो थाहा हुन्छ त।
यसको उयो चाहिँ म एकचोटि लगाइहेर्छु।
ल हेर न त एकचोटि।
मैले लगाएको
होइन, अहिले चलेको कुर्ताहरू यिनीहरू हो।
खोइ
जस्तो सुकै जस्तो लाग्यो त्यस्तै
खोइ एकचोटि थोरै ठाउँ दिनु न।
किन थोरै होइन पुरै।
एक्सक्युज मी। अनि ओ भाइ, अब रिजा त यहीँ हराइजाने रहेछ नि।
म त यहीँ हराइजान्छु त।
होइन ठिक्कको हेर न,
बस्या हेर्नु
हुँदैन यो।
सानो सानो साइज पाइहाल्छ नि।
के भरे
वाइन लैजाऊ न।
यस्तोबाट वाइनमा आउँदैन।
मम्मीले साह्रै मनमा पऱ्यो, मलाई यो मन परेन। म त्यसो भएको मम्मीले साह्रै निचिक गर्नुभयो।
मम्मीले हेरिसक्यो नि त अघि।
होइन, यसले सुहाएन नि त तिमीलाई नि।
अनि ठिक्काकोले त सुहाउँछ त।
अन्त म
ठिक्काकोले सुहाउँछ। तैँले बोए चाहिँ कस्तो?
यस्तो
कुर्ता हौ। अझै एउटा आउनु न, अझै एउटा।
लु लु लु
ल
ल हेर त।
कस्तो देखियो।
राम्रै छ हौ, राम्रो छ एक्स्ट्रा अर्को कुर्ताहरू भन्दा होइन। भयो।
मिलाइदिनु न अलिकति लगेर जिउ हुन्छ। उसलाई त मिलाउनु पनि पर्दैन जस्तो लाग्यो वर्षलाई।
जाम है लु, जाम जाम जाम। अब उयो खालको लाउँछु। लु मन परेन भन्नुहुन्छ कसले नि। मलाई मम्मीले अनुहार निचारेको देखेरै मलाई मन नपरेको त्यो त। यहाँ झुम्कामा आइपुग्यो फेरि झुम्कामा।
झुम्का भन्दा झुम्का झलक्कै अब। झुम्का झलक्कै
कुर्तै किनेको छैन झुम्का।
किन झलक्कै?
यस्तो।
उयो झ्याप्प भएको त्यत्रो गोलो भएकोहरू। त्यो पिङ्क त्यो राम्रो त्यो कलरको यो
उयो यो खालको लाउनु नि, उयो व्हाइट कलरको यो हेर्नु है,
नलगाउनु।
उयो तर गरौँ हुन्छ। यताखेरि नौगेडीको छ,
लगाउनु न, लगाउनु त कस्तो दामी, यो पोतेले राम्रो देखेको हेर न।
खै हेर्नु त कस्तो देखिन्छ।
मेरो चाहिँ यो लु है सर्लक्कै लगाइयो सुन दामी
लु दामी देख्यो त नि, कस्तो राम्रो देख्यो,
कसले सुन होइन भन्छ यो
सुन्नै हो दामी
सुने जस्तो देख्यो नि,
चौगेडी
चौगेरी। अनि सुन त हो त, जस्तो होइन सुनै हो।
जस्तै भयो, कस्तो राम्रो
कस्तो राम्रो देख्यो।
दामी सबैले लगाउँदैन यो त।
मम्मी लाउनु त लु,
एकचोटि सुन लाउनु छोडेको छ महँगो भएर अब
साह्रो दामी हो नि त।
यसको प्राइस चाहिँ कति हो?
यस्तै मात्रै हो।
त्यहाँ कहाँ
लाउनु त मम्मी, दामी देख्यो लु, साडीहरूतिर दामी देखिन्छ।
राम्रो। 2550 अरे। लु त 2550 अरे।
कति भन्नु?
लु मलाई
यो उयो पोते पनि यो उयो
तर यो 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 के जान्छ नि पछि त यो
अनि पछि लाई पनि दिनुहुन्छ।
त्यही भएर नउक्किने होला।
के पो भन्छ
कहिले जिन्दगीभरि सुनै जस्तो
के सर्लाकै जहिले लगाइराख्ने होइन होइन?
दामी देख्यो त नि।
लो कान्छी एउटा एउटा
मेरो कण्ठ बेचेर यो
होइन होइन, कान्ठा त कान्ठा भइसकिरहन्छ कि यो पनि लगाएको हुन्छ क्या, लगाइराख्नु
अनि कन्ठासँग लाउँदा के हुन्छ, राम्रो देखिन्छ त नि।
कस्तो
लाउनु तपाईँ पनि।
दामी। यो कति राम्रो सुहायो होइन सेतो हुँदा।
कस्तो राम्रो देख्यो,
आमामा हेर त कति दामी देखेँ
अनि मैले हेरेको हेरेको फर्स्टमै
माइजूलाई पो राम्रो देख्यो।
होइन, दामी देख्यो। उता मान्छेलाई हेर माइजूहरू राम्रो देख्यो।
माइजूलाई बिहे गरेकोलाई सबैलाई राम्रो देखिन्छ हौ। कस्तो राम्रो देख्यो, अब चाहिँ देख्यो नि त लौरेनी,
सुनै जस्तो रहेछ लौरिन जस्तो
लौरेनी जस्तै देख्यो अब चाहिँ।
अँ यो उयो हो नि त। अँ हो
हो। त्यो तिलहरी चाहिँ मलाई मन परेको हो, तिलहरी चाहिँ हो।
तिल्लरी
लु लु म किनिदिन्छु मान्छे सुन।
ल ल किन दिनु हो, त्यो ठुलो तिलहरी एउटा
किन्दैन नि त।
मम्मी माइजूले किनिदिनु हुने रे त्यो।
त्यो ठुलो त होइन यो मलाई होइन, साँच्चै दामी रहेछ हौ।
यो त साह्रै ठुलो भयो तिलहरी।
यो झुम्का किनेको अरे। खोइ मम्मी लाउनु त तिल्लरी,
कहाँ
भएन, अलिक ठुलो भयो, साह्रो ठुलो।
सानो खालको तिल्लरी, अलिक सानो।
कस्तो राम्रो
अलिक सानो
कसले यो सुनै जस्तो देखिने नि।
खोइ कस्तो देख्यो हेरौँ त, लाउनु त।
कतिचोटि लाउनु हौ।
राम्रो देख्यो त नि, यसले भन्दा त उयोले त्यो नौगेडीले राम्रो देख्यो,
कसो देखेको?
राम्रो देख्यो हौ।
जया कस्तो स्टाइलको रहेछ नि,
अँ चलेको
अँ त्यो राम्रो
राम्रो रहेछ,
अहिले।
कानमा भएर
होइन। खै ऐनामा हेर्नुपर्ने यही लुगा हेर है।
सेम सुन।
लगाइदिने श्रीमानहरूलाई लिएर आउनुपर्छ।
अँ श्रीमान प्रधान धात्वकज्यू उपस्थित यहाँ हुनुहुन्छ।
पापा त आउनु भएको भएकै,
के अरे
पापालाई लिएर आउनुपर्छ भन्नु त अनि।
श्रीमानहरूलाई लिएर आउनुपर्छ पोते किनिदिने। अब
के चाहिँ अलिक छुट्छ होला होइन?
यो चाहिँ छुट्छ, यो चाहिँ सुनै जस्तो देखिन्छ त।
सुनै जस्तो छ हौ,
यो चाहिँ यो चाहिँ टिलिक्कै छ, यो चाहिँ सुनै जस्तो छ हौ।
हेरौँ कस्तो रहेछ। वाउ राम्रो रहेछ त, राम्रो। ओरेन्ज कलरको लाउने। मार्केट साह्रो घुमियो,
घुमियो है घुमियो।
फेरि घाम पो लाग्नु थाल्यो त हौ।
आमामा
जा मेरो कुर्ता भेटेन होइन मम्मी,
है भेटेन
सङ्गीतको
अनि यता कुनै मन परायो न त।
यो सबमा सरी
कुर्ता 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 यस्तोहरू लगाऊ, यो दामी लाग्छ।
त्यस्तै त किनेको नि, हेरेको नि अघि नमन पराउनु
यहाँदेखि चाहिँ कहीँ नजाऊ है, यहीँ किन।
यहाँ
केटीहरूलाई सुहाउँदै सुहाउँदैन।
किन चाहिँ कस्तो देख्यो?
यो पर्छ कहाँ देखेको छु, मलाई साह्रो मन पऱ्यो।
के भनेको त?
यो लगाएर त भान्जी तिमीले
तर म
मन पऱ्यो साह्रो।
यही लाने म।
ए सुरुवाल त त्यस्तो
लुगा एउटा जिन्दगी जाने होइन, यसो लाउने हो, फेरि अर्को किन्नुपर्छ। होइन, मन पऱ्यो त मलाई त यो। यस्तो हुँदो रहेछ त यहाँ पनि नि। के हो त्यो डिजाइन हो तिमीलाई?
त्यो हामीले सुरुमा लुगा हेरेकोमा हो।
हेरिरहनु भएको।
अब त बिर्सिसक्यो, बिर्सिन सक्यो।
मान्छेलाई
मन परेन फुली? उयो थर्डको। मलाई चाहिँ त्यही उयो मन पऱ्यो फेरि।
येल्लो कलरको थियो क्या दिदी? ऊ यस्तै येल्लो कलरको थियो, पर नै थियो नि।
यहाँ त कामको कि जति पुरानो भयो उति टल्किन्छ नि यो लुगाहरू। मैले यहाँबाट लगेको
राम्रो देखियो। मलाई त त्यही राम्रो लाग्यो,
हो, मैले लगेको र मैलो नभई नै फाटेर गएको छ, यहीँबाट लगेको। भएन त अब एकजनालाई चाहिँ राम्रो छ।
राम्रो देखियो।
यस्तो पनि मन पर्दैन हरियो।
अनि कुन त हेरेर यहाँ आएर हेरेको।
लु ठ्याक्कै मिलाइदिनु न त, कति 2500 ठ्याक्कै
नभन्नु नि।
त्यही भएर लुगा हेर्दै।
यो वर्ष त
तपाईँले
त्यत्तिकै राम्रो किनेको होइन नि त, 400-500 700 मात्रै किनेको।
मन नपरेपछि के गर्नु त हौ?
चपेर बसेको छ ऊ यहाँ।
वर्षा दिदीलाई चाहिँ त्यो पर अघि त्यो कता गएर हेरेको थियो नि, त्यो यस्तो येल्लो कलरको त्यही हो।
येल्लो कलरको ओरेन्ज कलरको त्यहाँ गएर हेऱ्यो भने
त्यस्तै भाइटीमा लाउने जस्तो
म यही मन पऱ्यो क्या।
अनि यत्रो 100।
त्यो डबल एक्सएल साइज ल्याउ त 2500को दा। हजुर, एउटा डबल एक्सएल दिनु न रातो।
कति हो कान्छी यसको प्राइस?
होइन ल रिजाको अनुहार चाहिँ के दिन्छु, नजिक ल्याएको त काम नपाएर।
फाइनल कस्तो लाग्यो होइन, कस्तो लाग्यो भन्दैछ।
राम्रै लाग्यो।
मलाई त राम्रो
खै उसलाई किन्न आउनु नि।
लु एउटा कहाँ छ अघिदेखि।
कहाँ मन परेको अब वर्षालाई कहाँ मन परेको छ अरे कि, अनि त्यहाँनिर जाऊँ भनेको जाऊँ ल।
छ।
कता जानु बहिनी?
पर थियो अनि कता
वर्षालाई कहाँ मन परेको छ अरे?
पर नि, कता हो कता,
कता हो कता?
यताबाट गएको होइन दिदी?
यता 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 फेरि छिर्यौँ यतै।
आउनु आउनु आउनु।
हिँड हिँड हिँड। राम्रो लाग्यो
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो राम्रो।
फेरि ममलाई त चित्त बुझाउनै सकिँदैन नि।
अबै
वर्षालाई त यो मन परेको। कतिको अरे?
दिदी तपाईँलाई यस्तै कलरको मन परेको, यस्तै कलरको।
4500।
हैरान भएर
अघि ठुली भान्जी यो मेरो आमाको लगमा पैसा छैन भनेर हिँडेको
अहिले म फेरि गुटुङ कुदेर आएको।
बुझेर, अनि अरू कुर्ता हेर्दा हेर्दा गएर बसेँ भने
यस्तो अनुसार हेर्नुपर्छ क्या सामानहरू।
म चाहिँ यताबाट हेर्छु।
ठिकै
हामी वर्षाको लुगा देखेर उयो देखेर हैरान भएर
अनि यो के हो?
हैरान भएर बस्यो।
भएर बसेको।
लु सक्यो।
मम्मीलाई अलिक बोल्नु लाउँदा पर हैरान भयो।
आयो परदेखि उयो भनेर ल्यायो भरे त
दिदी अब तपाईँको जस्तै किन्नु लाउनु दिदी।
परदेखि के भन्थ्यो उसलाई चितै बुझेको अघि त्यही देखेर उयो परको उयो के भन्थ्यो कुण्डल किनेको होला ओरेन्ज कलरको। मैले अहिले सब यो यस्तो यस्तो लगा पऱ्यो भन्दा पर्छ दामी छ त। यस्तो हेरौँ त्यही गएर किन्छस् भने किन, नत्र भेट्दैनस् कहीँ पनि। त्यही गएर किन ल। मन पऱ्यो भने नि उयो हेर ल, यी यस्तो खालको मन पऱ्यो अरे।
यसको चाहिँ कता
अघि फेरि उयो भन्दै थियो
ए यो यस्तो हो।
सुरुवाल त उचु छ त रिजा वर्षा, यो नि महँगै त होला नि।
महँगै
यसको चाहिँ अन्त सोध त
कति अरे, कति अरे?
5500।
रिजा पानी खायो।
अह महँगै मात्रै रोज्छ त, अनि के गर्नु त अनि। हेर्न फेरि वर्षालाई केही मन परेन।
वर्षालाई कुन खालको मन परेको भनिदेऊ न।
ओरेन्ज कलरको मन परेको अरे कहाँ त्यो कति महँगो।
अब कुन ओरेन्ज हामी जतिवटा ओरेन्ज देखाउँदा नि हुँदैन त उसलाई, के गर्नु होइन
अघि मैले त्यो पसलमा कतिवटा ओरेन्ज कलरको ऊ कुर्ता देखाइसकेको छैन।
अन्त। ए उता जानु अरे खाजा खानु अब। अनि पर खानु भने के मम्मी? पर खाने बहिनी, बहिनीको त मेनु हेरौँ न, मेनु के खाने?
अलि उधो उधो मिलेर बस्नु अलिक।
मम्मी म फ्राई मोमो खाने अस्तिको जस्तो।
झोल मोमो खानु मन लागेको क्या, त्यही भएर।
स्विट लस्सी अरे।
पर मलाई यहाँ पनि किनिदिनु हुने अरे, पर पनि किनिदिनु हुने। ओरेन्ज के ओरेन्ज मन परेको होला वर्षालाई चाहिँ फेरि।
कसले लस्सी खाने भने?
बाहिर पो ओरेन्ज खालको घडी ल्याइदिनु है भनेर।
नखानु है, कप केक पो खाने अझै।
खाइसक कप केक
जा खोकीले मर्नु आँटेको छ मान्छे।
भर्खर तपाईँ खाएको होइन? सोल्टी अरे मम्मीको।
मेरो त जम्मै सोल्टिने नि, यहाँ भएको पनि जम्मै।
के गर्नु, गाउँ घर सम्मान गरेर।
होइन नजाने, हामी त बेसरी काम छ अझै।
ल
Bye bye.
होइन आउनु है, शनिको के हुन्छ हाम्रो?
ल झोला लगेस्।
हाम्रो केही बिर्सेन।
ल बहिनीहरू गयो, हामी चाहिँ जम जम बहिनीहरू गयो, बाई बाई।
खै पानी अलिकति खानु।
मम्मीले त नकिनिदिनु हुने अरे मलाई, अनि के गर्नु त? उयो चस्मा 150को।
पर्दैन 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 भन्दैछु है। अस्तिको हराएर नलाने म त, नलानु पर्दैन। के नलाने अरे? हराउँछ, हराउनुको लागि के किन्नु होला र? म त घन्टै किनिदिँदिनँ।
हेर्नु न अघि
यसै यति घटाउनु नै
यो घटाउनु।
म 250 भन्थेँ, नचिनेर भनेको भएदेखि अब चिनेकै मान्छे आइराख्ने मान्छे आएपछि त 50 रुपियाँ त घटेको छैन, पोहोरै बनाएको होइन त्यतिमा, अनि उत्तिकै पोहोरकै दाम लिइरहेछु मैले, यसपालि त बढाएकै छैन।
कति भन्नुहुन्थ्यो अरे? घटेको छैन रहेछ, 200 नै रहेछ। मैले पनि त त्यही भनेको। यो खोलखाल पार्छ नि सबै
कुर्ता मेरो अलिक लामो लामो ए ल यस्तोहरू मिलेको थिएन, अनि त्यही भएर
सुरुमा आयो यहीँ किन्ने, अनि यहाँ आए बनाउनु त्यो 3100 भयो। त्यतिकै छ हौ साथीभाइहरू।
हैरान बक्सेरो।
हैरान पुग्छ सेवाहरू, हैरान पुग्छ।
के म त उता खोलाइ पो गरेको छु।
यहाँ मेरो ल
चस्मा लाउ मिस।
मैले चस्मा किनेँ नि गाइस,
यो पानीको बोतल पनि दिदीलाई नै छोडिराख्नु पऱ्यो।
यस्तै उस्तै खालको मलाई यस्तो खालको चस्मा मन परेको थियो नि त, यो ममले त किनिदिनु हुने।
यो भोलि मात्रै आउने हो कहाँ? अनि अहिले त हुन्छ त, सबै खोलेर बनाइदिनु हुन्छ नि त नि।
यहाँ रहेछ है थरी थरीको कलेक्सन। वर्षालाई मन चिन्डो राईको चिन्डो। यी मलाई यो एकचोटि चाहिँ मलाई यो मन परेर लाउनु मन परिरहेको छ यस्तो, तर अलिक पछि लाउँदैछ फेरि यहाँ पनि। घुम्दै सिङ्गापुरे स्टोर आइपुग्यौँ हामी। यो मम्मीहरू भित्र हुनुहुन्छ होला है।
हामी सिङ्गापुरे कलेक्सन स्टोरमा आइसकेको छौँ, इटरी घुम्दा घुम्दै।
इटरी घुम्दा घुम्दै सिङ्गापुर पुगिसक्यो।
सिङ्गापुर छिर्यो भन्नु।
छिर्यो। मन पर्यो।
यस्तो कालो भए त हुन्थ्यो नि।
भनिहाल्नु पर्यो।
अनि यस्तै निकाल्नु तपाईँ पनि एउटा,
घरमा यतिखेर टिभी हेरेर के भइसकिसक्यो।
अर्को पनि दुईजना यसरी नै खेल्दैछ।
अनि यहाँ कति साह्रो छ देख्यो, यस्तो हुन्छ म त दुधले
अब साह्रो के को साह्रो यी, अनि जन्माएपछि अनि यतिको त हुनु पर्यो नि।
छोडेर अरू
घर जाने चार्ज सक्यो मेरो। म चाहिँ यहाँ लुगा नफेरिकन थ्याच्च भुइँमा बसिरहेको छु। यहाँनिर एकजना हेरेको हेरेकै छ यहाँनिर रमिता होइन। हामी चाहिँ वर्षा चाहिँ लुगा फेरिसक्यो। म त गलेर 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 वर्षालाई कुर्ता खोज्नुको हैरान, यसलाई रिस उठाएर।
खास प्रब्लम त मलाई ओरेन्ज मन परेको नि त्यो, मतलब कस्तो हल्दीतिर लाउँछ त त्यस्तो ओरेन्ज मन परेको क्या, त्यही भएर खोजेको। व्हाइट पनि हेरी हिँडेको, टप मात्र रहेछ अनि मुनिको सेटै थिएन, त्यही भएर नलाएको।
सेतो धुनु फेरि गाह्रो हुन्छ नि त।
हैरान भएर हैरान भएर थ्याच्च भुइँमा बसेर यहाँ फोनमा चार्ज सकेर उस्तै फेरि चार्जमा लाएर इन्डिङ गर्दैछु भ्लग। लु, आज यति नै थियो गाइज। म साह्रो गलिरहेको छु। अब ड्रेसेस हेर्छु। अब यतिसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद।
बाइकमा धेरै धन्यवाद।
Do not forget like, share and subscribe.
Like, share, subscribe.
Bye bye.
Bye.
के के सपिङ गरेँ भनेर चाहिँ अब दसैँको भ्लगमा हेर्नु ल, म नदेखाउने। बाई।
Bye.